Hello everyone, good morning, good morning. र आज चाहिँ हामी अर्घाँचीको यात्रा गर्दैछौँ। यति बेला म Kalika Chowk, Kalika line, sorry, Kalika line Horizon चोकबाट निस्केँ र अहिले बिहानको 10:20 भएको रहेछ। अर्घाँची 100 समथिङ किलोमिटर छ। हेरौँ कति मिनटमा पुगिँदो रहेछ। नन स्टप यात्रा हुनेछ आज हाम्रो अर्घाँचीको। जे होस् रमाइलो होला, हेरौँ। र मसँग छ एभेन्जर 220। शान्ति चोक निस्किने यातायातको बाटो हुँदै र यति बेला बेलबास शान्ति चोक आइपुग्न थालिसकेँ म। धेरै दिनपछि क्यामेरा युज गरेको, क्यामेराले पनि फल्ट देखाएको देखाइछ मेमोरीमा, किन हो पनि मेमोरी बिग्रिन थालेछ कि करप्ट हुन थालेछ कि। अब ब्याट्री कति टिक्ने हो अरूभन्दा पनि ब्याट्रीको समस्या हुने होला बाटोमा। ब्याकअप ब्याट्रीहरू थियो, कहाँ गयो गयो भेटाउँदै भेटाएन के। जे होस् बुटोलको बाटो चाहिँ राम्रो छ के। बुटोलको हाइवे जस्तो जस्तो भयो भने भित्री बाटो चाहिँ गजब बनाएको छ बुटोल नगरपालिकाले। We have to salute previous mayor and अहिलेको मेयर दुइटैलाई। पहिलाको मेयर शिवराज सुवेदीको पालामा चाहिँ धेरै कामहरू भए बाटोको, अहिलेको मेयरले पनि धेरै कामहरू गरिरहनु भएको छ। We have reach Shanti Chowk 131.5। हिजो मैले पेट्रोल हालेको थिएँ, पेट्रोल हालेपछि 131 किलोमिटर त म हिँडिसकेको छु। ट्रिप लगाएको छु कि माइलेज कति दिन्छ चेक गर्नलाई। यो बाटो यो अगाडि ट्रान्सपोर्ट भिलेजले गर्दा पहिला चाहिँ एकदम खाली खाली हुने बाटो हो, अहिले चाहिँ लास्ट भिड हुन थालेको छ अरे बाटो, ट्रान्सपोर्ट भिलेजको कारणले होला। यतिकै बाटो 4 लेन अथवा 6 लेन हुन्छ भने त गजब हुन्छ यार। यहाँदेखि अर्घाँची जान त टाइमै लाग्दैन, अहिले 2-3 घन्टामा पुगिन्छ होला, त्यो भयो भने त 2 घन्टामै पुगिन्छ क्या। र खनाल ग्रिल, यो चाहिँ हाम्रो साथीको ग्रिल, केही ग्रिल सम्बन्धी काम भए ग्रिल एल्मुनियम सब काम गर्छ उसले एकदम चिप रेटमा। कसैलाई चाहियो भने भन्नु होला। यही त हो प्रमोट गर्ने यो मन्दीको बेलामा, साथीभाइको प्रमोट नगरी नहुने, व्यापारै छैन भन्छ। र भ्लगमा क्वालिटी कस्तो आइरहेको छ अडियोको र उसको एकचोटि भनिदिनु होला है त प्लिज, केही सुधार गर्नुपर्ने छ भने, किनकि यो मोटो भ्लगिङ नगरेको धेरै समय भएको छ, मोटो भ्लगिङै बिर्से जस्तो हुन थाल्यो मलाई त। तर यो बाइक लिएर म कहाँ कहाँ पुगेको छु त्यतिखेरको भ्लग चाहिँ गरेँ। यो लास्ट मोमेन्टमा चाहिँ कोभिड पछि चाहिँ हामी घुम्नै छोडियो कि, त्यो हुनाले भ्लगिङ पनि एकदम कम भएको छ धेरैजनाको, मेरो मात्र नै कि। पहिला त धेरै घुमिन्थ्यो, जस वर्षमा 3टा ट्रिप लङ ट्रिप हानिन्थ्यो हामीले, अहिले वर्षको एउटा ट्रिप पनि मुस्किलले हुन्छ। आर्मीको ट्रकको हाइट चाहिँ बवाल हुन्छ यार। एउटा हाइटको लागि चाहिँ यस्तो यस्तो ट्रक अरू मान्छेले चलाउन पाउँछ कि पाउँदैन कुनै थाहा छैन, नत्र भने त पहाडतिर यही खालको ट्रक चलाउने भने त गजब हुन्थ्यो होला त हाइटमा चलाउँदाखेरि त, होइन? हो गजब घर बनाएको रहेछ नि त, कसले हो, राम्रो छ त घरको डिजाइन। तर मैले एउटा कुरा अब्जर्भ गरेको चाहिँ यो भ्लगिङ गर्दै हिँड्दा चाहिँ ठाउँ चाहिँ अब्जर्भ गरिँदो रहेछ, नत्र म यो बाटो कतिचोटि हिँडेको थिएँ, मैले त घर ख्यालै गरेको थिइनँ। जे होस् क्यामेरा अगाडि राखेपछि आँखाले पनि धेरै कुरा भेट्दो रहेछ।
यो चाहिँ मैले फिल गरेँ। र यो सिजन चाहिँ फुल चाहिँ यो रुखमा फुल फुलेको सिजन रहेछ क्या, दामी दामी फुलहरू फुलिरहेको छ। र अब हामी चाहिँ केएनआइटी, पहिलाको केएनआइटी आउँदैछौँ। होस्टेल्स रिटर्न हो कि होस्टेल्सको मुभी सुट भएको ठाउँ यो हो। बस साइड देऊ, कहाँबाट आएको बस हो? दाङ काठमाडौँबाट आएको बसले साइड त पुरै पेलेर हिँडेछ। के छ टिप्पर, कि आफू छिर्नु कि हामीलाई छिर्न दिनु नि यार, किन चापेर बसेको होला। र यहाँबाट बुटवल उपमहानगरपालिका पनि समाप्त भयो। कोरिया नेपाल बहुप्राविधिक शिक्षालय, या गुड। बमाहा खोला सैना मैना नगरपालिका यहाँबाट सुरु भयो। पहिला सैना मैना चोक भनेर यो अगाडिको चोकलाई भनिन्थ्यो, अहिले नगरपालिकै सैना मैना भयो। र माथि आर्मी क्याम्प, यहाँभन्दा माथि एउटा गाउँ छ झिँगामारा, बेस्ट थियो, होमस्टे टाइपको घरहरू छ, राम्रो छ ठाउँ जानलाई। तर त आर्मीको इन्ट्री लिएर गराएर जानुपर्छ, त्यो चाहिँ मलाई अलि चित्त बुझ्दैन त्यताको। ठ्याक्कै आर्मी क्याम्पको बिचबाट जानुपर्छ त्यो बाटो हुँदै यहाँबाट छिर्ने हो यो के हो कचल मार्गबाट। त आर्मी क्याम्पको बिचबाट छिर्ने हो न, आर्मीको इन्ट्री नगरिकन छिर्न दिँदै दिन्न। र डिआर कम्प्लेक्स मुर्गियामा चाहिँ हाम्रो किस एफएम रहेको छ, राम्रो सुनिन्छ एफएम। कृष्ण भण्डारी एमडी हुनुहुन्छ किस एफएमको। र हामी चाहिँ मुर्गिया आइपुग्यौँ। मुर्गियाको चाहिँ एउटा हुन त आफ्नै ठाउँमा कपडा किन्नुपर्छ, त्यो भन्छु, आफ्नै लोकललाई प्रमोट गर्नुपर्छ, लोकल फेन्सीहरूलाई। तर यहाँको 3-4वटा फेन्सी छन्, कस्तो सस्तोमा दिन्छ भने कपडा। दिनेश फेन्सी, मुर्गिया फेन्सी लगायतका 3टा 4वटा फेन्सी छन्, एकदमै सस्तो रेट पर्छ के त्यो कपडाको, मार्जिनै नराखे जस्तो हिसाबले दिन्छन् यार। हुन त क्वान्टिटी बल्क सेल गर्दाखेरि थोरै मार्जिन राख्ने फाइदा त हुन्छ। बुटवलमा 800-900 भन्ने छ, यहाँ आउने 400 रुपियाँमा मजाले। Now we are at Saina Maina. Saina Maina चाहिँ यो एरियाको त्यो मलमला मन्दिरले गर्दा चाहिँ फेमस छ यो सैना मैना ठाउँ चाहिँ। मलमला मन्दिर चाहिँ धेरै पुरानो मन्दिर। यो मैले एकचोटि एउटा डकुमेन्ट्री गरेको थिएँ कि यो भरत शाहको पालामा, भरत शाहको चुनावको बेलामा मैले एउटा डकुमेन्ट्री गरेको थिएँ। त्यो यताको बोर्डरदेखि सैना मैनासम्म चाहिँ इन्टरलिङ्क छ कि यो धेरै कुरामा। कलौनी चोक यहाँबाट एकदम सर्टकट बाटो छ लुम्बिनीको लागि। ठ्याक्कै लुम्बिनीको त्यो के भन्छ त्यो पर्सा चोक लगभग सिधै यहाँबाट सिधा जाने भने एकदम सर्टकट तरिकाले लुम्बिनीको पर्सा चोक निस्किन्छ। बाटो पनि बेस्ट छ, 2 लेन बाटो छ, भिडभाड हुँदै हुँदैन। ठ्याक्कै कलौनी चोकबाट लेफ्ट लाग्यो भने लुम्बिनीको लागि चाहिँ सर्टकट हुन त। र यति बेला हामी सालडन्डी आइपुगेको छौँ। यो ढोरपाटनको बाटो मध्ये यो ठ्याक्कै यहाँबाट पिच बाटो हुन्छ भने सन्धिखर्क जानलाई आधा फरक पर्छ बाटो। मेरो घर चाहिँ पाणेनीमा पर्छ। यताबाट पाणेनी जान मलाई 4 घन्टा लाग्छ भने यताबाट 1.5-2 घन्टामा मजाले पुगिन्छ। यो अफरोड हुँदा त, अझ पिच भइसकेपछि त झन् चाँडो पुगिन्छ होला। हाम्रो यो देशको कल्चर चाहिँ के छ भने बाटो बनाइहाल्ने, खोलिहाल्ने, त्यसलाई सस्टेन रूपमा नराख्ने के, यो चाहिँ एकदम ब्याड हेबिट जस्तो लाग्छ मलाई हाम्रो देशको नेताहरूको। फुल फ्लेज रूपमा कम्प्लिट भएपछि बल्ल अर्को बाटो हाल्ने, अथवा यो बाटो एउटा ठेकेदारलाई टेन्डर दियो भने अर्को ठेकदारलाई त्यो टेन्डर नभ्याउँदासम्म त्यो ठेकदारलाई अर्को टेन्डर दिनु हुँदैन के। त्यो भयो भने यसले काम चाँडो पनि भ्याउँछ, टाइममा पनि भ्याउँछ होइन। यसलाई जतिवटा टेन्डर भयो भने दिने, जति जे जे गऱ्यो भने दिने भयो भने त उसलाई मतलबै हुँदैन नि त काम गर्नुको। हरियो वन नेपालको धन, तर वन धेरै छ यार नेपालमा, विनाश त भइरहेछ वन। तर यो यताको भाग पुरै वन हो जस्तो लाग्छ मलाई। यहाँदेखि उहीँ मेची महाकाली नपुग्दासम्म त्यो दोदोधारा जाँदा नि पुल ओलतिरसम्म वनै छ यार। वन चाहिँ लास्टै छ नेपालमा मेरो आफ्नो विचारमा चाहिँ। अब अहिले हामी जाने पनि सन्धिखर्कसम्म पुरै वनै वन वनै वनको बाटो हो। नेपालगञ्जवाला बसले बाटो छेकेर र हामी चाहिँ अब यो पुल कट्ने बित्तिकै कपिलवस्तु जिल्ला सुरु गऱ्यौँ र हामी चाहिँ अब कपिलवस्तुमा मुभमेन्ट गरिरहेको छौँ। यहाँ गाई थिए रहेछन्, यो कपिलवस्तुका कुन नगरपालिकाका गाई यहाँ आएर मजाले होल्ड गरेर आएछ कि गौशाला जस्तो बनाएर। कसैले हेल्प गर्न चाहनुहुन्छ भने हेल्प गर्न यहाँ आएर मजाले परालहरू दिँदा हुन्छ। यहाँ सधैँ चेकिङ बस्ने ठाउँ थियो, आज चाहिँ बसेको पाइन्छ। म जहिले आउँदा ट्राफिकको चेकिङ यहाँ नभएको दिनै हुँदैन क्या, आज चाहिँ नबसेको रहेछ यहाँ चेकिङ। तिलोराकोट जाने बाटो यहाँबाट गोरुसिङ्गे आइपुग्न लागिसक्यो। गोरुसिङ्गे चोक चाहिँ अझै परको चोक हुन्छ, त्यो आर्मी ब्यारेकभन्दा उतापट्टि। हामी अर्घाखाँची जानलाई चाहिँ यो अर्घाखाँची चोक भन्छ कि के भन्छ, समथिङ त्यस्तै भन्छ, त्यहाँबाट राइट लाग्नुपर्ने हुन्छ गोरुसिङ्गे। र यहाँबाट हामी राइट लागेपछि अर्घाखाँचीको रुटमा लागियो। अझै चाहिँ कपिलवस्तु नै छ। अब लगभग सिधा सिधा जस्तै छ यो बाटो त। यो काठको कुरा गरिरहेको म अहिले। यो काठ न युज हुन्छ न यिनीहरूले युज गरिदिन्छन्, यो कुहिएर जाने हो त्यसै। र ठ्याक्कै पारी देखेको पहाड चाहिँ अर्घाखाँचीको पहाड। र अब हामी यहाँबाट अफिसियल रूपमा अर्घाखाँची प्रवेश गर्दैछौँ। यहाँबाट राइट लिने बित्तिकै महेन्द्रकोट स्वास्थ्य चौकी। यहाँ चाहिँ गाडीले इन्ट्री गर्नुपर्छ होला सायद, बाइक चाहिँ सर जानु पाइन्छ। इन्ट्री गर्ने पनि के हो कि पैसा खाने मेचो हो कि। ल, जिल्ला समन्वय समिति अर्घाखाँची यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। Welcome to Arghakhanchi. यहाँबाट अफिसियल रूपमा पहाडी बाटो सुरु भयो। पहाडको पनि मजा छुट्टै छ। यहाँको मान्छेलाई चाहिँ एकदम घाटा हो जस्तो लाग्छ। के काम गर्नु पर्यो नि सन्धिखर्क जानु पर्यो होइन, समस्या। अझै यिनीहरूको त यो हाम्रो नगरपालिका पनि, सिद्धगङ्गा नगरपालिका पनि यहाँ माथि पर्छ ठाडा सिम, भनेपछि त गाह्रो छ। यो ठ्याक्कै सिमानाको मान्छेलाई चाहिँ गाह्रो हुन्छ कि, उतापट्टिको नजिकै पर्छ, यतापट्टिको चाहिँ टाढा पर्छ, त्यो हुँदा गाह्रो हुन्छ। यहाँबाट चाहिँ वान लेन जस्तै बाटो सुरु भयो। टु लेन भन्ने नि बिचमा मार्ग छैन, एउटा बस रन्काउने जस्तो बाटो छ। आहा, गाउँतिरको हावा छुट्टै मजा क्या तराईको भन्दा, पोल्युसन कम, चट्ट यो बाहिर चराचुरुङ्गीको आवाज मजा हो नि। हल्का चिसो पनि आउनु थालिसक्यो, धेरै फरक पर्छ कि यति गाउँले थोरै। अब त्यो हुन त धेरै हाइटमा छैन यो, त्यही पनि अब केही फरक परिसक्यो कि जङ्गलले गर्दा।
ओहो धुलो रहेछ, ज्याकेट खोलिहालेँ, सिट भयो नि। टोयोटा हाइस यत्रो अब 1 करोड पर्ने गाडी बाटोमा गुडाउनु पर्छ, बाटो यस्तो छ। यहाँ त ठिकै छ, अझ उता माथितिर लगाएपछि खतम छ बाटो पनि। अझ अहिले त इभीले गर्दा यो हाइसको मार्केट त पुरै डाउन भएको छ। हाइसको जत्तिकै फेसिलिटी दिन्छ, हाइसभन्दा सस्तो छ। बिहान म पनि गाडीमा आउँछु भनेर बस पार्कतिर गएको थिएँ, हाइस पुरै खाली खाली, अब इभी चाहिँ फुल प्याक सब। हुन त बेनिफिट पनि छ, नेट चलाउँदै आउनु पाइन्छ मजाले, फ्री वाइफाई छ, भाडा सस्तो छ। त्यो बमिट हुने मान्छेलाई बमिट हुँदैन अरे त्यो इभीमा, भनेपछि त घाटा त छैन इभीमा हिँड्दा। तर यिनी करोड लाएर गरेको यो लगानी चाहिँ डुब्ने भयो कि यिनीहरूको। यो पहाडको बाटोमा सतर्क भएर चलाउनुपर्छ। फ्याट्ट उताबाट गाडी आयो भने यो बाटोमा बसले पुरै बाटो पेलेर आउँछ, फ्याट्ट आयो भने दिमाग खराब। यता त हल्का ठुलो बनाइसकेछ यार बाटो। ओ बाटो चाहिँ जे होस् ठुलो गराउँदै रहेछ। डेभलपमेन्ट चाहिँ हुँदैछ तर ढिलो हुने के, डेभलपमेन्ट हुने ढिलो हुने लास्ट। धन्न यो ठाउँमा गाडी भेटिएन। बाटो चाहिँ धेरै पिच भएछ, राम्रो बनाइसकेको रहेछ बाटो त। ठ्याक्कै साइडमा नाली, 2 लेन बाटो राम्रो भएछ। म 1-1.5 वर्षको अन्तरालमै यति भइसकेछ यार। दसैँमा आउँदाखेरि चाहिँ धुलै धुलो हुँदै आएको, लगभग 6 महिना भनौँ न, 1 वर्ष नि होइन। यस्तै बाटो भयो भने त हिँड्न पनि मजा आउँछ के। अस्ति म यो लुम्बिनी गएको थिएँ, लुम्बिनीमा नेपाली टुरिस्टको सङ्ख्या घट्यो घट्यो अरे, बाटै खराब छ त। अब पूर्वतिरबाट आउने मान्छे कोही आउँदै आउन्न, अब बाटो त्यस्तो छ त्यो बुटवल नारायणघाट सडक, आउने मान्छे पनि आउन्न भनेर बस्छ, अनि सङ्ख्या नघटेर कसरी गर्छ? मेन त अब हामी जस्तो देशले त रोडलाई चाहिँ प्रायोरिटी दिनुपर्छ कि। रोड छ त सब छ, रोड शिक्षा स्वास्थ्य भयो भने डेभलपमेन्ट आफै हुन्छ कि। अब बुटवल काठमाडौँ जस्ता बजार पनि त धार धार त हुँदा हुँदै बनेका हुन् के, सबैले एक्कासी ल्याएर घर ठडाइदिएका होइनन्। त्यो भएर बाटोलाई चाहिँ प्रायोरिटी चाहिँ एकदम दिनुपर्छ। Roadways is the backbone of the country भनेर पढे जस्तो लाग्थ्यो मलाई कतिमा, त्यो चाहिँ सही हो क्या। यहाँ पहिला एउटा मात्र होटेल थियो यो यतापट्टिको, अहिले यत्रो 4-5वटा भइसक्यो। यहाँ पनि राम्रो होटेल बनेछ त। मेरी एक तमन्ना, यो कुनै बेला यो मलाई याद आउँछ क्या, एलइडी कोच लेखेकोमा त्यो देश याद आयो कि। पहिला पहिला टिभी राखेछ, एलइडी टिभी भनेपछि बसको भाडै महँगो हुन्थ्यो कि। कस्तो जमाना थियो यार। मलाई याद आउँछ कि म 9-10 मा पढ्दाखेरि हो क्या, त्यो गाडीमा त टिभी छ अरे, हामी टिभी हेर्नलाई गाडी चढेको पनि समस्या, अहिले टिभी भने जुनसुकै गाडीमा नै हुन थाल्यो। अहिले त वाइफाई, टिभी नहोस् बरु वाइफाई कम्पलसरी। त्यही भएर अर्का भगवतीको इभी गाडीमा वाइफाई राखेको कि। त्यो हाम्रो त्यो कपिलवस्तुबाट अर्घाखाँची सन्धिखर्क नपुग्दा यति एउटा पेट्रोल पम्प हो। बिचमा स्कुटी लिएर आउँदा त लगभग भोर नै पर्छ। यहाँ बुटवलबाट फुल टङ्की गरेर हिँड्यो, यहाँ भर्यो अनि चट्ट सर र अर्घाखाँचीभरि डुल्यो, फेरि फर्किँदा यहाँ भरेर फर्किने। मैले चाहिँ त्यही गर्थेँ। त्यो 5 लिटरको टङ्कीमा कति हटोस्। हुन त यसको पनि आधा हुन थालिसकेछ तेल। र अब फेरि उकालो लाग्ने, यो पहाड त उकालै ओह्रालै, अब त्यत्रो डाँडोबाट तल झऱ्यो, अब फेरि डाँडो चढेर माथि सट्ट पुल हुने हो भने बिचबाट मजै हुन्थ्यो। ल त हामी कस्तो मिठो ठाउँमा पाइयो। टिप्पर लाने दुखै छ, अब सिधा बाटोमा गुड्न पर्नेको चिज यस्ता उकालो उकालोमा हिँडाल्नुपर्छ। तर आज टिप्पर कम देखिरहेको छु मैले, दिउँसोमा नहिँदो रहेछन् कि। आकाश पनि क्लियर छ, स्काई हल्का बादल छ, पानी नपर्दै हुन्थ्यो सन्धिखर्क नपुग्दासम्म। र हामी चाहिँ यति बेला कहाँ आयौँ, के ठाउँ भन्छ यार यो, बसले नास्ता रोकेर खाने ठाउँ हो। सिधै अमराई अमराई अमराई। अब ठाडा, आहा, अब ठाडा आइपुगिन्छ यो उकालोपछि। यहाँनिर चाहिँ एउटा टर्निङ छ, दुईवटा टर्निङ, म्याक्सिमम् गाडी एक्सिडेन्ट हुने। नेपालकै ठुलो नगरपालिकाको अफिस चाहिँ यहाँ छ है, सिद्धगङ्गा नगरपालिका। भौगोलिक हिसाबले नेपालकै ठुलो पर्छ यो चाहिँ, एरिया वाइज हुन पनि ठुलो छ। यहीँदेखि उहीँ राप्ती नदीको किनारसम्म हो। इन्डियन गाडी यहाँ महायज्ञमा यो पताका लगाएको रहेछन् क्या, महायज्ञ जस्तो। यो पोखरी पनि दामी छ। यो पोखरीलाई संरक्षण गर्न सक्ने हो भने पानीको समस्या चाहिँ हुँदैन। बुढापाकाले बुद्धि लाएरै बनाएका हुन् क्या यो चिज। पोखरी बनाउनु पर्छ, कुलो बनाउनु पर्छ भन्ने चाहिँ बुढाहरूको सोच चाहिँ गजब हो क्या। र अब यहाँबाट हामी तल खोलासम्म ओह्रालो लाग्ने, अनि फेरि खोलाबाट उकालो लाग्ने, अनि फेरि ओह्रालो लाग्ने। न्युट्रलमा दौडौँ न, किन तेल खर्च गर्ने हो। अन्त न्युट्रलमा हिँडाल्न हुन्न भन्छन्, तर केही हुन्न, यहाँ तेल महँगेर कहाँ पुगिसक्यो। र हामी चाहिँ सुपादेउराली पुग्न पुग्न लागेको छौँ। ऊ त्यहाँ माथि देखिएको त्यो दाग चाहिँ सुपादेउरालीमा भाकल गरेर भाकल पुरा भइसकेपछि यो बाटो नगएर ऊ त्यो यो उपल्लो बाटो जाँदाखेरि देवीले चप्काएकी हुन् भन्ने विश्वास रहँदै आएको छ। यहाँ चाहिँ मागेको सबै पुग्छ भन्ने चाहिँ धार्मिक विश्वास छ।
माथि त्यो दाग देखिएको चाहिँ देवीले चप्काएको लाउरेले म विदेश के अरे गएर पैसा कमाउने के के गर्ने भन्ने मागेको, अनि पुरा भएपछि यता माथिको बाटो जान खोज्दा त्यहाँ चप्काएको भन्ने किंवदन्ती रहँदै आएको छ। आज पनि अझैसम्म पनि भिडभाड रहेछ यहाँ सुपादेउरालीमा। भक्तजनको चाहिँ ठुलै घुइँचो लाग्ने गर्छ यहाँ। ओहो कस्तो ल, अगाडिको दाइले मेसो मिलाएर छिर्न पाइयो, नत्र भने त एक मिनेट जाममा परिने। बाटो बनाउँदै गर्दा भिडभाडको सामना त गर्ने पर्ने र सुपादेउराली आइपुग्यो। जहोस्, र यहाँ चाहिँ 5 मिनटमै फोटो चिनो बनाउने चलन चाहिँ छ। एकचोटि त यो सबै पसल हटाइदिएको थियो, फेरि राखिसकेछन् पसल। र माथि चाहिँ यो बन्जी जम्पिङको लागि बनाएको त्यो कल्पना गरेर बनाएको पुल चाहिँ अहिले टुरिस्ट एट्र्याक्सन, मेन एट्र्याक्सन पोइन्टै भएको छ यो पुल अहिले। नरपानीको पिकनिक स्पोट, नरपानी रिसोर्ट। सुपा देउरालीमा भाकल गरेको त्यो बलि चढाएको बलिलाई चाहिँ यो ठाउँ कटाएर लैजान हुन्न भन्ने। र यति बेला चाहिँ हामी फुलबाङ पुगिसक्यौँ। सुपा देउरालीको मन्दिरबाट नरपानी पुगेपछि त ठुलो पानी आयो, भर्खरै पानी रोकियो अनि क्यामेरा खोलेको। क्यामेरा फेरि यो यताबाट मैले माइक लगाएपछि वाटरप्रुफ हुँदैन कि, नत्र भने त वाटरप्रुफ थियो। यो पनि बाटो पिच हुँदै हुँदै रहेछ भर्खर भर्खरै। विकास चाहिँ धार धार्दा धार धार्दा भएको भई भएको भई छ के, जे होस् इति इति एकैचोटि घच्च नभए नि। अब फेरि एक वर्षपछि आउँदा बाटो जताततै पिच भएर राम्रो होला। धन्नै कोलाइड भएको यार। ओहो, त्यता त ठुलै पानी पऱ्यो जस्तो त, फेरि क्यामेरा बन्द गर्नु पर्ने जस्तो छ। हामी चाहिँ सन्धिखर्क बजार छिर्यौँ। अर्घाखाँची अस्पताल यो भेगकै ठुलो अस्पताल मध्येको अस्पताल पर्छ यो। हाम्रो भेगको मान्छे कि आउनुपर्छ कि पाल्पा जानुपर्छ, पाल्पा मिसनमा। बजारको बाटो चाहिँ राम्रो भइसकेको रहेछ, तर इभी गाडीहरू धेरै चल्न थालेछ नि अर्घाखाँची रुटमा। र बुटोलदेखिको 26मा हिँडेको 33, 3 घन्टा ठ्याक्क 3 घन्टा 4-5 मिनटको यात्रापछि सन्धिखर्क बजार आइपुग्यो। र यो चाहिँ बगैँचाको नजिक आइपुग्यो। पानी परेर बाटोमा डिस्टर्ब भयो, नत्र भने 2-2.5 घन्टामा आइपुग्ने बाटो हो। जे होस्, बाटो पहिलाभन्दा चाहिँ धेरै राम्रो भएछ। हो, रातो पानी बगिरहेछ त, कहाँ भल फुटेर पानी यहाँ भल फुटेछ। ओहो, यो चाहिँ टुडी खेल हो। यहाँ साथीहरूसँग भेट हुने के प्लान हुन्छ गर्ने। अनि ओहो, टुडी खेलबाट त खतरा पानी आएछ। ल, यो चाहिँ टुडी खेल यहाँको। यति भन्दै आजको भ्लगबाट बिदा माग्छु। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस्, thank you, नमस्ते।